नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले संसद बहिष्कारमा नयाँ शैली प्रयोग गरेका छन्। संसदको पाँचौं अधिवेशनको पहिलो दिन रास्वपा सांसदले समय तोकेरै 15 मिनेट संसद बहिष्कार गरेका छन्। संसदीय अभ्यासमा प्रधानमन्त्रीले सम्बोधन गर्ने समय बहिष्कार गर्ने प्रचलन रहेको छैन। त्यसमा पनि आफैले बहिष्कार गरेको बैठकमा फेरि सहभागी हुने चलन पनि देखिएको छैन। तर रास्वपा भने कहिल्यै नभएको अभ्यास सुरु गरेको छ। संसदको हिउँदे अधिवेशनको पहिलो बैठकको सुरुमै आकस्मिक समयमा बोल्न नपाएपछि रास्वपा सांसदहरूले बैठक बहिष्कार गरेका थिए। आफ्नो कुरा राख्न नपाएपछि बैठक बहिष्कार गरेर निस्किएका उनीहरू पुनः बैठकमा फर्किएका थिए। 15 मिनेट सांकेतिक रूपमा बहिष्कार गरेको सांसद सोभिता गौतमले सञ्चारकर्मीहरूसँग बताएकी छिन्। बैठकमा सभामुख र रास्वपा सांसदहरूबीच लामो समय सवाल जवाफ चलेको थियो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आफूलाई नयाँ र वैकल्पिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा अनौठो अभ्यास सुरु गरेको छ। संसद अधिवेशनको पहिलो दिनको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्ने समयमा बैठक नै बहिष्कार गरेका रास्वपाका सांसदहरू 15 मिनेटमै फेरि बैठकमा सहभागी भएका थिए। संसदीय अभ्यासमा प्रधानमन्त्रीले सम्बोधन गर्ने समय बहिष्कार गर्ने प्रचलन छैन, त्यसमा पनि आफैले बहिष्कार गरेको बैठकमा फेरि सहभागी हुने चलन पनि देखिएको छैन। तर रास्वपा भने कहिल्यै नभएको अभ्यास सुरु गरेको छ।
संसदको हिउँदे अधिवेशन अन्तर्गत शुक्रबार प्रतिनिधि सभाको बैठकमा अनौठो दृश्य देखियो। आफूलाई नयाँ र वैकल्पिक राजनीतिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले संसद बहिष्कार गरेर नयाँ अभ्यास सुरु गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने बैठक नै अवरुद्ध गरेका रास्वपा सांसदहरू बैठक सुरु भएको 15 मिनटपछि फेरि बैठकमै सहभागी भएर नयाँ अभ्यास सुरु गरेका छन्। प्रतिनिधि सभाको पाँचौं अधिवेशनको पहिलो बैठकको सुरुमा नै रास्वपाका सांसदहरूले आफ्ना विषय राख्नुपर्ने भन्दै समय मागेर सिटबाट उठेका थिए। तर सभामुख देवराज घिमिरेले सांसदहरूलाई बोल्न दिएनन्। संसद अधिवेशन सुरु हुने समयमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई समय निर्धारण गरिएको र त्यही समयमा आफ्ना कुरा राख्न सभामुखले रास्वपा सांसदहरूलाई आग्रह गरेका थिए। सभामुख घिमिरेले रास्वपाका सांसदहरूलाई बस्न र सभाको कारबाही अगाडि बढ्न दिन आदेश समेत गरेका थिए। सामान्यतया सभामुखले आदेश दिने अभ्यास पनि नेपालको संसदीय इतिहासमा धेरै छैन। तर सभामुखको आदेशपछि पनि रास्वपाका सांसदहरूले भने आकस्मिक समयमा कुरा राख्नुपर्ने भएकाले समय माग गरिरहे। तर सभामुख घिमिरेले भने आफूलाई लागेको मात्रै आकस्मिक समय नहुने जवाफ दिएर संसदको कारबाही अघि बढाएका थिए।
यहाँहरूलाई दिएको समयभित्र राख्नुपर्ने विषयहरू राख्दाखेरि कुनै अन्यथा ठान्नुपर्ने र हुनुपर्ने स्थितिहरू छैन। त्यसले गर्दाखेरि दिएको समयभित्र आफ्नो पालोमा यहाँहरूले कुराहरू राख्नको लागि म अनुरोध गरिसकेको छु र फेरि म यहाँहरूलाई त्यो अनुरोध गर्छु र सभा सञ्चालन गर्नको लागि सहयोग गर्नको लागि म विशेष यहाँहरूलाई अनुरोध गर्छु। अन्यथा अब यो ढङ्गबाट नजानको लागिसम्म पनि म यहाँहरूसँग अनुरोध गर्दछु।
सभामुखको निर्णयपछि रास्वपा सांसदहरू बैठक छाडेर निस्किए र उनीहरू 15 मिनटका लागि बाहिर निस्किएको भन्दै फेरि बैठकमा सहभागी समेत भए।
हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
हामीले साङ्केतिक विरोध स्वरूप 15 मिनट बहिष्कार गऱ्यौँ।
यो बीचमा यति धेरै समय पछाडि सदन खुल्दै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ।
यसअघि शुक्रबारै रास्वपा सभापति समेत रहेका सांसद रवि लामिछानेले आफ्नो निलम्बन फुकुवा गर्न माग गर्दै संघीय संसद सचिवालयमा निवेदन दिएका छन्। सहकारी ठगी प्रकरणमा धरौटीमा छुटेका लामिछानेले दिएको निवेदनबारे सभामुख घिमिरेले कुनै कारबाही अघि बढाएका छैनन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
दर्शकवृन्द, यता रास्वपा सभापति रवि लामिछानेले निलम्बनमा परेको आफ्नो सांसद पद फुकुवाको माग गरेका छन्। शुक्रबार सभापति लामिछाने सिंहदरबार स्थित संसद सचिवालयमा पुगेर निलम्बन फुकुवा गर्न माग गरेका हुन्। लामिछानेले सभामुख देवराज घिमिरेलाई निलम्बन फुकुवा गर्न पत्र बुझाएका हुन्। उता प्रतिनिधि सभाको बैठकमा रास्वपा सांसदहरूले बवण्डर मचाएका छन्।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सक्रियता शुक्रबारदेखि वात्तै बढेको छ। सहकारी घोटाला प्रकरणको मुद्दामा 84 दिन प्रहरीको हिरासत बसाई र अदालती झमेलाले थाकेका लामिछानेको सक्रियता बढेको हो। सहकारी घोटाला प्रकरणमा प्रहरी हिरासतमा पुगेका सभापति लामिछानेको सांसद पद पुस 8मा निलम्बनमा परेको थियो। निलम्बनमा परेको सांसद पद फुकुवाको माग गर्दै लामिछाने शुक्रबार सिंहदरबारमा रहेको संसद सचिवालय पुगे। संसद सचिवालय पुगेका लामिछाने सभामुख देवराज घिमिरेको कार्यकक्षमा प्रवेश गर्दै निवेदन पेश गरे। लामिछानेको साथमा उपसभापति स्वर्णिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार र सांसद सोभिता गौतम देखिएका थिए। दलबलसहित सभामुखको कार्यकक्षमा पुगेका लामिछानेले सांसद पद निलम्बन कानून सम्मत नरहेको दावी पेश गरेका छन्।
हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ।
यता शुक्रबारदेखि नै सुरु भएको संसदको हिउँदे अधिवेशनमा रवि लामिछानेको निलम्बनलाई लिएर सभामुख देवराज घिमिरे र रास्वपा सांसदबीच भनाभन समेत भएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ रास्वपा सांसदले बैठक अवरोधको प्रयास गरेपछि दोहोरो भनाभन भएको हो। सभामुख घिमिरेले पटक पटक अनुरोध गरे पनि रास्वपा सांसदले विरोध जनाएपछि सभालाई अघि बढाए। त्यसपछि रास्वपा सांसदले सभा चलिरहेका बेला बैठक हलबाट बाहिरिए। करिब 15 मिनटपछि रास्वपा सांसद पुनः सभा प्रवेश गरेर बैठकमा भाग लिएका थिए। रासपाको यस्तो गतिविधिलाई लिएर कच्चा राजनीति भनेर चर्चा गरिएको छ।
64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ।
यहाँहरूलाई दिएको समयभित्र राख्नुपर्ने विषयहरू राख्दाखेरि कुनै अन्यथा ठान्नुपर्ने र हुनुपर्ने स्थितिहरू छैन। त्यसले गर्दाखेरि दिएको समयभित्र आफ्नो पालोमा यहाँहरूले कुराहरू राख्नको लागि म अनुरोध गरिसकेको छु र फेरि म यहाँहरूलाई त्यो अनुरोध गर्छु र सभा सञ्चालन गर्नको लागि सहयोग गर्नको लागि म विशेष यहाँहरूलाई अनुरोध गर्छु। अन्यथा अब यो ढङ्गबाट नजानको लागिसम्म पनि म यहाँहरूसँग अनुरोध गर्दछु।
सहकारी ठगी मुद्दामा लामिछानेले पोखराको सूर्यदर्शन सहकारी मुद्दामा कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा छाडेको थियो। स्वर्णलक्ष्मी सहकारी ठगीमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा छाडेको थियो भने बुटोलको सुप्रिम सहकारी ठगीमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छाडेको थियो। सबै धरौटी रकम जोड्दा 2 करोड 25 लाख आउन जान्छ। लामिछानेले प्रभु बैंकको ग्यारेन्टी देखाएका थिए। पछिल्लो समय प्रभु बैंक र लामिछाने बीचको सम्बन्धलाई लिएर समेत विवाद बढ्दै गएको छ।
यसअघि पूर्व उपप्रधान सहित गृहमन्त्री समेत रहेका लामिछानेको सांसद पद गत महिना पुस 8मा निलम्बनमा परेको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध सहित सम्पत्ति शुद्धिकरणको मुद्दा परेको अभियोग पत्र सभामुख देवराज घिमिरे कहाँ पुगेपछि लामिछानेको सांसद पद गुमेको थियो। सोही दिन रासपाका नेताहरूले रविको सांसद पद निलम्बनबारे सभामुख घिमिरेलाई ध्यानाकर्षण गराएका थिए। त्यसपछि रासपा नेता कार्यकर्ताले लामिछाने विरुद्ध राजनैतिक प्रतिशोध साधेको भन्दै चौतर्फी विरोध सुरु गरेका थिए।
दर्शकवृन्द, सामान्यतया संसदमा बैठक चलिरहेका बेला एकजना मात्र उभिए पनि बैठक अघि नबढाउने अभ्यास रहेको छ। बेलायतको संसदको यो अभ्यास नेपालमा पनि अनुसरण हुँदै आएको छ। तर रास्वपाका सांसदहरू उभिरहँदा सभामुख घिमिरेले बैठकको कारबाही अघि बढाए। उनीहरूले बैठक बहिष्कार गर्दा पनि संसद बैठकको कारबाही सभामुखले रोकेका थिएनन्। रास्वपाले ढोका खोलेर पिँढीमा बस भने जस्तो भान भएको टिप्पणी गरेको छ। दलगत धारणा राख्ने क्रममा रास्वपाका उपसभापति डाक्टर सोनी वाग्लेले संसद सुचारू हुनु जनताको घरको ढोका खुल्नु सरह भएको बताएका छन्। लामो समय संसद अधिवेशन आह्वान नगरेको सरकारतर्फ लक्षित गर्दै उनले घरमा तालचा लगाएर बाहिर बरालिएको टिप्पणी समेत गरेका छन्। तर संसद अधिवेशन सुरु भएकाले आफूहरूले स्वागत गरेको पनि उनले बताएका छन्। संसदको हिउँदे अधिवेशनको पहिलो बैठकको सुरुमा रास्वपाका सांसदहरूले 15 मिनेटका लागि संसद बैठक नै बहिष्कार गरेका थिए। हवस् त आजको लागि भने ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।